आगामी निर्वाचनको दृश्य हेर्दा प्रष्ट हुन्छ, यो सामान्य चुनाव मात्र होइन, नेपाली राजनीतिमा एउटा कुरुक्षेत्र रचिँदैछ। एकातिर अनुभवको भारी बोकेका पुराना राजनीतिक हस्तीहरू छन्, अर्कोतिर परिवर्तनको चर्को उद्घोषसहित मैदानमा उत्रिएका नयाँ र जोसिला अनुहारहरू। त्यसैले फागुन 21 को निर्वाचन सिट गणनाको औपचारिक प्रतिस्पर्धामा सीमित छैन। यो पुरानो सत्ता संरचना र उदाउँदै गरेका नयाँ राजनीतिक शक्तिहरू बीचको निर्णायक महासंग्राम हो।
निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने।
जब उपयुक्त समय आउनेछ त्यतिखेर यो देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन्। मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन्। म त्यो दिनको प्रतीक्षा गर्नेछु।
एकातर्फ दशकौंदेखि सत्ता घुमाउँदै आएका स्थापित दलहरू छन्, उनीहरूसँग इतिहास छ, सङ्घर्षको गाथा छ, जेलनेलको कथा छ र गाउँ गाउँसम्म फैलिएको सङ्गठनात्मक जालो छ। तर यही अनुभवको छायामा एउटा गम्भीर कमजोरी पनि लुकेको छ, त्यो हो डेलिभरीको खडेरी। पुराना दलहरूले आश्वासन धेरै दिए, तर उपलब्धि थोरै। असफलताका फेहरिस्तले उनीहरूको विश्वसनीयतालाई थिचिसकेको छ। अर्कोतर्फ जनआक्रोश, निराशा र परिवर्तनको तीव्र चाहनाबाट जन्मिएका नयाँ राजनीतिक दलहरू छन्। उनीहरूसँग गुमाउने धेरै केही छैन, तर प्रमाणित गर्न धेरै छ। जोस छ, चुनौती छ र पुरानो राजनीतिलाई विस्थापित गर्ने साहसिक आकांक्षा पनि।
आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र कांग्रेसको रुख देखिनु हुँदैन भन्ने कुरामा हामी हिजो पनि क्लियर थियौँ, आज पनि क्लियर छौँ।
पुराना दलहरूको समाजवाद, लोकतन्त्र र समृद्धिको नारा सुन्दा सुन्दै जनताको कान टट्टाएको छ। भाषणमा आदर्श छन्, व्यवहारमा भने भ्रष्टाचार, आफन्तवाद, गठबन्धनको बार्गेनिङ र सत्ता जोगाउने खेल मात्र छ। अनुभवको आडमा पुराना दलहरू आज उपलब्धि होइन, आफ्नै गल्ती ढाकछोप गर्न व्यस्त छन्। यता रवि, बालेन र कुलमानको सरप्राइज मिलनले राजनीतिमा झन आगो थपिदिएको छ। बालेनलाई भावी प्रधानमन्त्री र रविलाई कमान्डर बनाउने निर्णयले स्थापित दलहरूको निन्द्रा हराम भएको छ।
कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छ नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली मानिसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ।
पार्टी खोलेको 6 महिनामै रवि लामिछाने नेतृत्वको रासोपा यसअघिको निर्वाचनमा चौथो शक्ति भएर उदाएको थियो। अहिले बालेन र कुलमानसँगको सरप्राइज एकताले रासोपालाई झन बलियो बनाएको छ। त्यसैले पुराना दलहरू गठबन्धनको पुरानो फर्मुला प्रयोग गर्ने रणनीतिमा छन्।
दुवै दलहरूको, दुवै शक्तिहरूको चाहिँ संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ चाहिँ। त्यस कारणले यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामी लोकतन्त्रलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ र हाम्रो सहकार्यले, हाम्रो मोर्चाले नै हामीले राष्ट्रिय स्वाधीनता र देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ हामी टिकाउन सकिन्छ। त्यस कारणले अविलम्ब मेरो विचारमा दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ।
पुराना दलहरूको असफलताकै फेहरिस्त आज नयाँ दलहरूको मुख्य एजेन्डा बनेको छ। त्यसमाथि युवा ऊर्जा, सामाजिक सञ्जालको प्रभाव, भ्रष्टाचार विरोधी तीखो नारा र अल्टरनेटिभ राजनीतिलाई नयाँहरूले प्रयोग गरिरहेका छन्। तर यही बीच गम्भीर प्रश्न पनि छ। नयाँ दलहरू सङ्गठनात्मक रूपमा कमजोर छन्।
वैचारिक स्पष्टता छैन र नेतृत्वमा पपुलिजम हावी देखिन्छ। जोसले मत त बटुल्ला, तर होस र नीति बिनाको राजनीति कति टिक्ला? केवल आक्रोशको भरमा देश चल्छ त? यही प्रश्न आगामी निर्वाचनको मूल परीक्षा बनेको छ। पुराना दलहरूको वास्तविक तागत तल्लो तहसम्म फैलिएको कार्यकर्ताको फौज हो, अर्को गठबन्धनको जादु। तर उनीहरू अझै पनि आफ्नै पुराना दस्तावेज र सिद्धान्तको खोलमा अल्झिएका छन्। उनीहरूले गर्वका साथ भनिरहेका छन्, हामीले लोकतन्त्र ल्यायौँ। तर जनताको प्रश्न छ, लोकतन्त्रले के दियो? लोकतन्त्र आएको 36 वर्षसम्म पनि जनतालाई न लोकतन्त्रको अनुभूति भयो, न त त्यसले जनजीवनमा देखिने परिवर्तन ल्यायो। लोकतन्त्र अब जनताका लागि जनताद्वारा गरिने शासन रहेन, यो त नेताका लागि नेताद्वारा गरिने नेताको शासनमा परिणत भइसकेको छ। त्यसैले नयाँ शक्तिहरूले व्यवस्था होइन, अवस्था फेर्न बाचा गरिरहेका छन्। उनीहरूसँग फ्यान फलोवर धेरै छन्। सामाजिक सञ्जालमा पुराना दलका नेताभन्दा नयाँ दलका नेताका फलोवर्स मिलियन्स बढी छन्। तर निर्वाचन लाइक, सेयर र कमेन्टले जितिँदैन। नयाँ दलहरूका लागि लाइक र सेयरलाई भोटमा रूपान्तरण गर्नु सबैभन्दा ठूलो चुनौती हुनेछ। फागुन 21 को निर्वाचन अनुभव र आकांक्षा बीचको सीधा भिडन्त हो। पुराना दलहरू भन्छन्, हामी नभए देश बर्बाद हुन्छ। नयाँ शक्तिहरू प्रत्युत्तर दिन्छन्, तिमीहरू भएरै देश बर्बाद भयो।
देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने, सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ।
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन।
नयाँ दलहरूका लागि यो समय अवसरसँगै ठूलो जोखिम पनि हो। जनतालाई उनीहरूलाई विकल्पको रूपमा हेरेका छन्। तर अब नाराभन्दा नीति, आलोचना भन्दा समाधान र विद्रोह भन्दा जिम्मेवारी खोजिरहेका छन्। यदि नयाँ दलहरूले पुरानै राजनीतिक शैली, उही व्यवहार र उही प्रवृत्ति दोहोर्याए भने उनीहरू पनि भिडको अर्को नाममा सीमित हुनेछन्। प्रश्न स्पष्ट छ, पुराना दलहरू गठबन्धनको आडमा फेरि उही पुरानै खेल दोहोर्याउँछन् कि जनताको आक्रोश बुझेर आत्मसुधारको बाटो समाउँछन्? नयाँ दलहरू एकताबद्ध भएर तेस्रो ध्रुव बन्न सक्छन् कि आपसी टकरावमै अल्झिएर पुरानालाई फाइदा पुर्याउँछन्? जनताले फेरि एकचोटि मौका भन्दै पुरानै अनुहार रोज्लान् कि नयाँलाई अवसर दिने साहस देखाउलान्? आगामी निर्वाचन अब साधारण मतदान मात्र होइन, इतिहास लेख्ने अवसर पनि हो। पुरानोले जिते इतिहास दोहोरिन्छन्, नयाँले जिते इतिहास बदलिन्छ। अन्तत त्यो फैसला जनताले ब्यालेट बक्समा हाल्ने मतले गर्नेछ।